आफू जस्तो अर्को नहुने, आफू जस्तो अर्को नहुने, खास्टो जस्तो बर्को नहुने। दुनियाँको खुसीको लागि, दुनियाँको खुसीको लागि आफ्नो खुसी भुल्न नहुने। संसार यस्तै छ थाहा हुँदाहुँदै, संसार यस्तै छ थाहा हुँदाहुँदै स्वार्थीको पछाडि बार बार लाग्न नहुने। आगो त ताप्नुपर्छ ताप्न नै, आगो त ताप्नुपर्छ ताप्न नै, बलेको मात्र आगो ताप्न नहुने। स्वार्थी त हुन्छौँ दुनियाँमा सबै, स्वार्थी त हुन्छौँ दुनियाँमा सबै, एकोहोरो स्वार्थ मात्रै लुट्न नहुने। आफ्नो लागि मरिमेटी गर्छ जसले, आफ्नो लागि मरिमेटी गर्छ जसले, उसकै मन बार बार दुखाउन नहुने। आफू जस्तो अर्को नहुने, खास्टो जस्तो बर्को नहुने। हजुर, यति हो मनको भावनालाई शब्द चयनमा उनेर गजल मार्फत हजुरहरूमा सम्प्रेषण गरेको छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको अपेक्षाका साथ यो मनमा उथल पुथल भएको मनलाई सम्हाल्नलाई केही मनमा भावनाहरू उत्प्रोत हुन्छ, त्यो भावनालाई मैले शब्द चयनमा उनेर गजल ल्याउने गर्छु। धेरै जसोले के सोच्नुहुन्छ भने यो चाहिँ मैले केही कुराहरू फेसबुक अन्य सोसल मिडियाहरूमा पोस्ट गरेँ भनेपछि चाहिँ यो चाहिँ व्यङ्ग्य प्रहार भन्ने सोच्नुहुन्छ। त्यो मनको भावना हो साथीहरू, त्यो व्यङ्ग्य प्रहार कसैलाई पनि होइन। I never think negative towards other. म कसैप्रति पनि नकारात्मक सोच राख्दिनँ। म रिसाउँछु त्यो आफ्नो ठाउँमा छ, म रिसाउँछु, कराउँछु, चिच्याउँछु होइन, एकान्तमा रुन्छु पनि धेरै। अति रिस उठ्यो भने म धेरै पीडा हुन्छ अनि म रुन्छु पनि होइन। तर मैले कसैप्रति चाहिँ नेगेटिभ सोच, कसैको रिस होइन गर्ने चाहिँ मेरो स्वभाव छैन। किनभने त्यो पनि बुझ्नुहोस्, जो छिट्टो रिसाउँछ नि त्यसको मन एकदम क्लियर हुन्छ, जस्ट एज वाटर होइन, पानी जस्तो सफा हुन्छ क्या, त्यो सोच्नुहोस्। ए भ्याङ भुङ गर्ने मान्छेको मनमा साँच्चै भन्दा नि पाप हुँदैन क्या, यति कुरा चाहिँ बुझिराख्नु। मेरो मनको भावनालाई शब्द चयनमा उन्छु मैले, तर धेरैले चाहिँ के सोच्नुहुन्छ, छेडछाड सोच्नुहुन्छ, त्यो गलत सोचाइ हो। त्यो सोचाइ चाहिँ मनबाट एकदमै अनुरोध गर्न चाहन्छु, यो रात्रिकालीन प्रहरमा हटाउनु होला भन्दै यो सानो गजलबाट म सानू आचार्य हजुरहरूमा छुट्टिन चाहन्छु। सधैँ स्वस्थ मस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, अरूको लागि धेरै नसोच्नुहोला। जसले अरूको बारेमा धेरै अरूको खुसी सोच्छ, अरूको लागि धेरै सोच्छ, त्यो बार बार रुनपर्छ क्या। त्यही भएर चाहिँ अरूको लागि सोच्ने जमाना गयो भन्छु म त। किनभने अरूलाई मात्रै दुख्छ भन्ने आफूले सोचेपछि उसले पनि मलाई दुख्छ भन्ने सोचिदिनु पर्दो रहेछ। आफूले मात्रै एकहोरो अरूको दुखाइ बुझ्दाखेरि आफ्नो दुखाइ कता हराउँछ हराउँछ कि है। यति भन्दै अहिले चाहिँ छुट्टी है, शुभ साँझ। फेरि अर्को गजलमा खाली समय भयो भने अर्को गजल ल्याएर आउनेछु। तुरुन्तै त भन्दिनँ, केही समय लाग्ला, मनबाट शब्दहरू आउन पर्यो, फुर्न पर्यो होइन, त्यो फुरेपछि शब्दमा मैले ल्याउन पर्यो मात्रै हुन्छ, उत्तिखेर उत्तिखेर हुँदैन। किनभने जे चिज पनि लिमिटेसन हुन्छ, ठिक्क ठिक्क हुनपर्छ। त्यही भएर जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने अपेक्षाका साथ यो गजल, अहिलेको गजलबाट म सानू आचार्य फेरि भन्छु, छुट्टिन चाहन्छु। कमेन्ट गर्न चाहिँ नभुल्नु होला है, त्यो इमोजी मात्रै नपठाउनु होला, किनभने त्यो लेख्नुपर्छ क्या, कस्तो छ भनेर त्यो शब्दमा पनि लेख्न सिक्नुहोस् क्या। त्यो इमोजी गर्नुहुन्छ अनि त्यो के भन्छ डल्लाडुल्ली, डल्लाडुल्लीले चाहिँ के भन्ने बुझाउने, कसरी बुझ्ने भन्ने कुरा हो क्या। के भने शब्द लेख्नु न होइन, त्यो चाहिँ हजुरहरूमा म सुझाव दिन चाहेँ। मैले चाहिँ धेरै जसोलाई कमेन्ट गर्दा डल्लाडुल्ली गर्दिनँ क्या, जे हो फ्याक्ट गर्छु। तर मेरोमा चाहिँ कस्तो आइदियो डल्लाडुल्ली, what's the meaning of that, I am confuse क्या। So that you have to write in words, not in emoji, okay. त्यो डल्लाडुल्ली डल्लाडुल्लीले के हो के हो, I don't understand what is that, what sense it goes, यसले के भन्न खोज्या हो भन्ने कुरा त्यो सन्देश दिँदैन क्या डल्लाडुल्लीले है त। यति हजुरहरूमाझ यति चाहिँ मैले अनुरोध गरेँ, त्यो डल्लाडुल्ली कमेन्ट चाहिँ नगर्नु होला, जे छ त्यही भन्नु होला। म सहन सक्ने सामर्थ्य छ, मन छ, दुख्न पनि दुख्छ होइन, यो मन दुख्नलाई पनि बनाएको, खुसी हुनलाई पनि बनाएको, दुवै हुन्छ। Everythings have advantage and disadvantage होइन। यो मन पनि कहिलेकाहीँ खुसी हुन्छ, कहिलेकाहीँ दुख्छ, अनि दुखेपछि चाहिँ मनबाट आँसु ओतप्रोत हुन्छ, नरोकिने तरिकाले आँसु आउँछ। फेरि मेरो मन 2-4 दिन भएछ अलिक बेचैन बेचैन भएको थियो, त्यही भएर मेरो मनमा गजल आएको हो, त्यो गजललाई मैले हजुरहरूमा ल्याएको छु है त। बाई, सी यू है त।